नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी तपाईँलाई एउटा खुसीको खबर लिएर आएका छौँ। हो दर्शकवृन्दहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिना अगावै निर्माण सम्पन्न हुने गतिमा अघि बढेको छ। यसै सन्दर्भमा तयार पारेको एउटा भिडियो सामग्री आज हामी तपाईँलाई देखाउँदैछौँ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा रहेको छ र त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाप यति धेरै भइसक्यो कि समयमै अवतरण गर्न नसक्दा घन्टौँसम्म आकाशमा नै उडिरहनु पर्ने बाध्यता खेप्दै आएका छन्। यी अवस्थालाई मध्यनजर गर्दै विकल्पको रूपमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य भइरहेको छ। यो निर्माण कार्यको तोकिएको समयभन्दा 6 महिना अगावै सम्पन्न हुने गरी द्रुत गतिमा काम भइरहेको छ। हालसम्म उक्त विमानस्थलको 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको रनवे निर्माण सम्पन्न भइसकेको छ। विमानस्थल पुग्ने सडक त्यो पनि निर्माण भइसकेको छ। अन्य टर्मिनल भवन 60% भन्दा बढी सम्पन्न भइसकेको प्रमुख विनेश मुनर्कीले बताउनु भएको छ। विमानस्थलमा चिनिया तथा नेपाली कामदारले काम गरिरहेका छन्। विमानस्थलमा रनवे निर्माणको काम सकिएपछि अहिले टर्मिनल भवन र यात्रुको लागि जहाज चढ्ने र ओर्लने स्थान, ट्याक्सी पार्किङ, वरिपरि नाला निर्माण, ह्याङ्गर निर्माणको काम भइरहेको आयोजनाले जनाएको छ। दर्शकवृन्दहरू, विमानस्थल निर्माण छिटो सक्ने नाममा त्यसको गुणस्तरमा कुनै कम्प्रोमाइज नहुने निर्माण कम्पनीले जनाएको छ। मासिक 4,68,000 यात्रु क्षमताको टर्मिनल भवन निर्माण हुने उक्त विमानस्थलको कुल 14,000 स्क्वायर मिटरको टर्मिनल भवनमध्ये 8,000 स्क्वायर मिटर अन्तर्राष्ट्रिय उडानको लागि र 6,000 स्क्वायर मिटर आन्तरिक उडानको लागि छुट्याइएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा निर्माण हुन लागेको विमानस्थलमा बोइङ 757, एयरबस 320 वा सो सरहका विमानले उडान गर्न सक्ने प्राधिकरणले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उडानको लागि हवाई रुटको समस्या भएकाले विमानस्थल निर्माणपछि कुन रुटबाट विमान आउजाउ गर्ने भन्ने अन्यल भए पनि त्यसबारे निर्णय हुने प्राधिकरणले जनाएको छ। दर्शकवृन्दहरू, हुन त पोखरा क्षेत्रीय स्तरको अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्दै 2032 सालबाट नै काम सुरु भएको हो। यद्यपि 2032 सालबाट जग्गा अधिग्रहण सुरु गरे पनि जग्गा अधिग्रहणको काम सकिन भने झन्डै 40 वर्ष लाग्यो। 2071को अन्त्यमा बल्ल विमानस्थल निर्माणका लागि जग्गा अधिग्रहणको काम सकिएको हो। त्यसपछि बल्ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया सुरु भएको हो। पोखरामा निर्माणाधीन रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 3106 रोपनी क्षेत्रफलमा फैलिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 मा पर्ने छिन्ने डाँडा भन्ने स्थानमा अहिले यो विमानस्थल निर्माण कार्य भइरहेको हो। सुरुमा यो विमानस्थल निर्माणका लागि जम्मा 2586 वर्ग मिटर क्षेत्रफल छुट्याएको थियो। तर अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न जग्गा अपुग हुने भएपछि 2071 सालमा 3 पटक सूचना प्रकाशन गरी थप 520 रोपनी जग्गा अधिग्रहणको काम भएको हो। अधिग्रहणका क्रममा 35वटा घर तथा टहरा पनि समावेश गरिएको थियो। यसका लागि 3 अरब रुपैयाँ खर्च भएको छ। तर विमानस्थलको क्षेत्र बढेपछि यसले केही स्थानीय व्यक्तिहरूको आवाजावत गर्ने बाटो पनि बन्द भएको छ। सन् 2012मा विश्वव्यापी बोलपत्र आह्वान गरी निर्माणका लागि प्रक्रिया अगाडि बढाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले सन् 2014को मे 22मा चीनको चाइना CAMC engineering company लिमिटेडसँग व्यापारिक खरिद सम्झौता गरेको थियो। यद्यपि यसभन्दा अगाडि नै यो कम्पनी छनौट भई निर्माणको विधि, समय र लागतका सम्बन्धमा अध्ययन गरिसकेको थियो। सम्झौता अनुसार करिब 22 अर्ब नेपाली रुपियाँको लागत अर्थात् 215.995 मिलियन अमेरिकन डलरमा निर्माण गर्ने गरी सम्झौता भएको छ। कुल लागतमध्ये 75% अर्थात् करिब 16 अर्ब 50 करोड रुपियाँ चीनको एक्जिम ब्याङ्कको ऋण सहयोग र 25% चीन सरकारको बिना ब्याजको ऋणबाट बन्ने सम्झौता भएको छ। एक्जिम ब्याङ्कबाट उपलब्ध हुने ऋणको वार्षिक 2% ब्याज र पहिलो 7 वर्षसम्म ब्याज मात्र तिर्ने गरी सम्झौता गरिएको छ। पोखरामा बन्न लागेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाको मापदण्ड अनुसार 4D स्तरको हुनेछ। आइपी मोडलमा निर्माण गर्ने यस विमानस्थलको चौडाइ 75 मिटर, लम्बाइ अर्थात् रनवे 2000 500 मिटरको हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको लम्बाइ हाल 3000 वर्ग मिटर रहेको छ। यस विमानस्थलमा 1200 मिटरको ट्याक्सी वे अर्थात् विमान पार्किङका लागि जाने बाटो निर्माण गरिनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 14,000 वर्ग मिटरको टर्मिनल भवन निर्माण हुनेछ। यसमा 10,000 वर्ग मिटरको अन्तर्राष्ट्रिय टर्मिनल भवन र 4000 वर्ग मिटरको अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण हुनेछ। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको टर्मिनल भवन 35,000 वर्ग मिटर रहेको छ। यो विमानस्थलमा नेपालमै पहिलो पटक बोर्डिङ ब्रिजको स्थापना गरिने भएको छ। ब्रिज भनेको बोर्डिङ रुमबाट विमानसम्म जानका लागि बनाइने विशेष प्रकारको पुल हो। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमानसम्म जानका लागि बोर्डिङ रुमबाट बाहिर निस्किएर सवारी साधनमा जानुपर्छ। बोर्डिङ ब्रिज निर्माण भएपछि अब विमान चढ्न वा आउनका लागि सवारी साधनको आवश्यकता पर्ने छैन। अब सोझै बोर्डिङ ब्रिजबाट विमानमा चढ्ने र फर्कने व्यवस्था हुनेछ। यो विमानस्थल बन्न लागेको 2.5 किमीको धावन मार्गको पुरै ढलान हुने भएको छ। त्रिभुवन विमानस्थलको धावन मार्ग कालोपत्रे मात्रै गरिएकाले कैयौँ पटक कालोपत्रे उप्किएर हुने उडान समस्यालाई यसलाई निराकरण गर्नेछ। यद्यपि यो विमानस्थलको रनवे भने पुरै ढलान गरिनेछ। यद्यपि यो विमानस्थलको रनवे भने पुरै ढलान गरिने भएको छ। यो ढलान 34 सेन्टिमिटर बाक्लो हुनेछ, जसका कारण वर्षौंसम्म यो ढलानमा कुनै समस्या आउने छैन। पोखरामा बन्दै गरेको विमानस्थल 200 जनासम्म यात्रु बोक्न सक्ने क्षमताका जहाजहरूका लागि उपयुक्त हुने प्राधिकरणको भनाइ छ। प्राधिकरणका निर्देशक प्रदीप अधिकारीका अनुसार यो विमानस्थलले 200 जनासम्म यात्रु बोक्ने मध्यम स्तरका जहाजलाई ठेक्नेछ। हाल काठमाडौँमा रहेको एक मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिकको जाम बढ्दै गएको अवस्थामा यो विमानस्थलको निर्माण सम्पन्न भए लगत्तै एकातिर काठमाडौँको एयर ट्राफिक जाममा कमी आउनेछ भने अर्कोतिर सोझै पोखरा जान चाहने यात्रुहरूका लागि यसले सहजता प्रदान गर्नेछ। यो विमानस्थलको निर्माणपछि भारत, चीन, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया तथा मध्यपूर्वका सिधा हवाई उडान गर्न सकिनेछ। त्यसको साथै प्रतिकूल मौसमका कारणले काठमाडौँमा अवतरण हुन नसकेका विमानहरू पनि पोखरामा अवतरण गर्ने वैकल्पिक ढोका खोल्ने भएको छ। काठमाडौँ बाहिर विमानस्थल नहुँदा बङ्गलादेशको ढाका तथा भारतको कोलकाता, लखनऊ लगायतमा जानुपर्ने बाध्यता अहिले रहेको छ। यो विमानस्थल ढिलोमा 2022को जनवरीसम्म सञ्चालनमा आउने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।